आज एकजना न्यायाधीश आफैले न्याय नपाएको अवस्था देखाइराख्दाखेरि मैले यहाँको परिचयबाट कार्यक्रम सुरु गर्न चाहेँ।
हजुर, सबैमा नमस्कार। म भुवन गिरी, म जिल्ला न्यायाधीश। म अहिले न्याय परिषदमा मेरो दरबन्दी छ र म अहिले निलम्बनको अवस्थामा रहेको छु।
यो टेलिभिजनमै यहाँ आउनुको कारण चाहिँ के हो?
अब वास्तवमा जिल्ला न्यायाधीशलाई न्यायाधीशको आचार संहिता 2074ले मिडियामा गएर कुनै कुराहरू बोल्नलाई रोक लगाएको छ र त्यही रोक लगाएको कारणले गर्दा म विगत एक वर्षदेखि मेरो विरुद्धमा चाहिँ अफवाह फैलाउने काम भइरहेको अवस्थामा पनि म चुप लागेर बसेँ र मैले न्याय पाउँछु भन्ने म आशामा थिएँ र अन्तिम अवस्थामा आउँदा अहिले आएर मैले न्याय नपाएको अनुभूति गरेँ। त्यो भएको कारणले मैले अरू अन्य व्यक्तिको विषयमा भन्दा पनि मैले आफ्नो सुरक्षाको लागि, आफ्नो संरक्षणको लागि मैले आफ्नो विषयमा त राख्न पाउँछु, अरूको विषयमा नभएर त्यो आफ्नो विषयमा भएका केही भ्रमहरू चिर्नको लागि म उपस्थित भएको छु।
विवादित छ, एउटा वैवाहिक बलात्कारको कुराहरू छ, एउटा जबरजस्ती करणीको कुरा छ, यहाँसँग जोडिएको केही मुद्दाहरू मलाई यहाँनिर प्रश्न पारिदिनु त।
हजुर हजुर हजुर, एकदम। अब सर्वप्रथम यो वैवाहिक बलात्कार र जबरजस्ती करनी मुद्दा कसरी सिर्जना गरियो त्यसको पछाडिको म अलिकति ब्याकग्राउन्ड बताउन चाहन्छु। सर्वप्रथम त म 2074 सालमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा म उपरजिस्ट्रार पदमा कार्यरत थिएँ। त्यही बखतमा चाहिँ अहिलेको मैले नाम परिवर्तित नाम भए पनि उहाँले आफै यो नाम चाहिँ बाहिर प्रकाशन गरिसकेको कारणले मलाई आपत्ति भएन। आरती रावल, नेपालगञ्जकै निवासी, उहाँको भाइको 5वटा चोरी मुद्दा चाहिँ जिल्ला अदालतबाट भाइलाई कसुरदार ठहरिएको, म त्यसको उप चाहिँ भाइले चाहिँ पुनरावेदन गरेको र पुनरावेदन अदालत नेपालगञ्जबाट सुरु जिल्लाको आदेश सदर हुने गरी फैसला भइसकेको र फैसलाको पूर्ण पाठ आउन बाँकी नै रहेको अवस्थामा थियो। त्यो विषयमा उहाँले तत्काल त्यो मिसिल माग गर्नु, जग्गा फुकुवा गर्ने परिजनले मिसिल माग गर्नुभयो र त्यो मिसिलमा लिने परिजनको लागि नेपालगञ्जमा आउँदा म त्यतिखेर निमित्त रजिस्ट्रारको भूमिकामा म कार्यरत थिएँ। मैले जनताको सेवा गर्नुपर्छ, काम छिटो छरितो गर्नुपर्छ भन्ने उद्देश्यबाटै अभिप्रेरित भएर फैसलाको पूर्ण पाठ आउनु पूर्व नै जिल्ला अदालतको पत्र बमोजिम मैले मिसिल पठाएँ र उहाँसँग त्यसरी मेरो चिनजान भएको हो। त्यस पश्चातका दिनहरूमा उहाँले चाहिँ मलाई चाहिँ फोन गरेर अथवा मेसेन्जरबाट धन्यवाद दिनुभयो र प्लस मिठाई लिएर पनि आउनुभयो अफिसमा, साह्रै खुसी भइसकेपछि मेरो कामप्रति। र त्यसपछि विभिन्न समयमा उहाँले बेला बेखामा कानुनी राय सल्लाह माग्नु पऱ्यो भनेदेखि मलाई सोध्नुहुन्थ्यो। मैले कानुन व्यवसायीसँग सोध्नुहोस्, मेरो राय सल्लाह दिनेको, तैपनि केही व्यवहारिक पक्षहरूमा मैले उहाँलाई सल्लाह दिएको थिएँ। त कतिपय अवस्थामा उहाँले चिया खाने हिसाबले मलाई बोलाउनुहुन्थ्यो पसलमा। उहाँ सिङ्गल एक्लै हुनुहुन्थेन, उहाँ अरू साथीको साथ हुनुहुन्थ्यो। त्यो भएको कारणले मैले जाँदा उहाँले मेरो सेल्फी फोटोहरू लिने, मैले त्यसरी नेगेटिभ रूपमा मेरो जीवन नै बर्बाद गर्नुहुन्छ उहाँले भन्ने मैले सोचेको थिइनँ।
यो मैले अलिकति यहाँले जुन सेल्फी फोटोको कुराहरू आयो, एक्कासी यहाँले त विवाह दर्ता गर्नुभएको छ होइन, यहाँले नागरिकता दिएको अवस्थाहरू पनि छन्।
हजुर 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 हजुर
उहाँले त यही कार्यक्रममा आएर यही गरिबकै लागि न्याय भन्ने कार्यक्रममै आएर उहाँले सबै कुराहरू बताइसकेको अवस्थाहरू छ।
हजुर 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 हजुर।
मलाई बताइदिनु त बिहा चाहिँ कसरी भयो? जस्तो तपाईँले कसरी नागरिकता दिनुभयो, बिहा दर्ता कसरी गर्नुभयो?
विवाह चाहिँ त्यसपछि उहाँले मेरो सेल्फी फोटोलाई लिएर उहाँले मलाई बारम्बार बार्गेनिङ गर्नुभयो। म एउटा सिनियर उपसचिव, जिल्ला न्यायाधीश र सहसचिवको लाइनमा बसेको कारणले यदि तैँले मसँग बिहे गरिनस् भने म तेरो अगाडि अफिसको अगाडि आएर म आत्महत्या गर्छु र तँलाई म फसाइदिन्छु आत्महत्या दुरुसानमा, त्यो किसिमको चाहिँ धम्की दिइसकेपछि मैले आफ्नो म्याडम, मेरो घरमा 3टा छोरी र एउटा छोरा, 4जना छ मेरा छोराछोरीहरू र अहिले करिब जेठी छोरी 26 वर्ष, कान्छी छोरी 22 वर्ष र माइली छोरी 24 वर्ष, छोरो अहिले 16 वर्ष। म एउटा सुन्दर परिवार भएको मान्छेलाई त्यो किसिमको आरोप लागिसकेपछि जबरजस्ती करनी मुद्दामा समेत फसाइदिनेसम्मको धम्की दिइसकेपछि अन्तिममा मैले त्यो कुरो मेरो जेठी म्याडमसम्म सेयर गरेँ। योसम्मको मलाई आपत आइलाग्यो। उहाँले तपाईँलाई के गर्दा सहज हुन्छ, तपाईँको क्यारियर चाहिँ नबिग्रियोस् भन्ने उद्देश्यले त्यसपछि मेरो जेठी म्याडमले मसँग चाहिँ के अरे यो अंशभण्डा चाहिँ लिन उनी सहमत भइन् र अंशभण्डा लिने काम गरिन् र उनले चाहिँ मलाई बारम्बारको चाहिँ धम्की दिइसकेपछि अन्तिममा इन्डियन गाडी रिजर्भ गरेर मलाई भारतको अयोध्यामा अपहरण शैलीमा पुर्याइयो। उनको बहिनी, ज्वाइँ र एकजना उनको साथी र आरती समेतले मलाई बाध्य भएर अयोध्या पुर्याएर अयोध्यामा गएर मलाई चाहिँ त्यो सिन्दुर हाल्न मलाई बाध्य बनाइयो। तर शर्त के थियो भने उहाँको सिन्दुर मात्रै चाहिने, मेरो श्री सम्पत्ति पनि नचाहिने, मेरो घरमा पनि नआउने, उनको जीवनको एउटा मात्र उद्देश्य भनेको खालि आफ्नो सिन्दुर भइसकेपछि जीवन मेरो पुरा हुन्छ, सम्पत्ति पनि चाहिएको छैन, मेरो आफ्नै घर छ नेपालगञ्जमा 5 कोठाको, म के अरे अविवाहित महिला हो, म ओम शान्तिमा लागेको महिला हो। त्यो भएको कारणले तपाईँले त्यति गरिदिनुहोस्, बाँकी तपाईँको पारिवारिकमा हस्तक्षेप गर्दिनँ भनिसकेपछि मलाई त्यसरी जबरजस्ती बाध्यतामा पारेर बिहा गर्न सफल भइन्, तर बिहा दर्ता भएको थिएन। त्यो भएर आएको नेपाल फर्केको 15 दिनसम्म उहाँ चाहिँ चुप लागेर बस्नुभयो र 15 दिन पश्चात मलाई विवाह दर्ताको लागि दबाब दिन थाल्नुभयो र आन्तरिक रूपमा खिचेका भिडियोहरू मेरा आफन्तकहाँ पठाएर मेरो पारिवारिक विखण्डन गर्ने काम उहाँले सुरु गर्नुभयो।
अन्तिममा त्यति मात्र त्यतिले पनि म अगाडि बढिनँ र मैले उहाँलाई सोद्धा तपाईँको शर्त भनेको चाहिँ विवाह दर्ता त थिएन, सिन्दुरको मात्रै शर्त थियो र विवाह दर्ता कसरी आयो भनेदेखि उहाँले एकपछि अर्को मलाई ब्ल्याकमेल गर्दै विवाह दर्ता नगरेपछि वैवाहिक के अरे यो जबरजस्ती करणीमा फसाइदिने भनेर उहाँले जाहेरी समेत तयार गरेर जिल्ला प्रहरी कार्यालय बाँकेमा गएको मैले जानकारी पाएँ। र त्यस पश्चात उहाँले चाहिँ बाहिर सार्वजनिक हुनलाई नेपालगञ्जको मसानघाटमा चाहिँ मुसा मार्ने औषधि खाएर कमल गाउँले पत्रकारलाई बोलाएर रिक्सामा चाहिँ भेरी हस्पिटलमा गएर अनि मलाई चाहिँ खबर गर्यो र तपाईँको श्रीमती यहाँ आउनुभएको छ, प्रहरीले मलाई खबर मलाई थाहा भयो। त्यसपछि म त्यहाँ हस्पिटल पुगेँ, कुनै केही पनि थिएन, डाक्टरलाई सोद्धा केही थिएन, 2500 जति मैले पैसा दिएँ र त्यसपछि म आफ्नो डेरामा फर्केँ र दोस्रो दिन डिस्चार्ज हुने कुरा थियो डाक्टरले, त्यो दिन दोस्रो दिन म गइनँ। नगइसकेपछि रातको बिचमा उहाँ चाहिँ आमा, आफ्नो बहिनी र उहाँसहित मेरो चाहिँ क्वार्टरमा रामबाग स्थित नेपालको क्वार्टरमा रातिको बिचमा मलाई आएर मलाई हातपात गर्ने, मेरो कपडा च्यात्ने, ममाथि मारपिट भयो। र अनि पछि मैले एसपीलाई फोन गरेर मैले सुरक्षा मागेँ र वडा प्रहरी कार्यालयबाट गएको इन्सपेक्टरको टोलीले मेरो सुरक्षा गर्यो। र त्यस पश्चात पनि उहाँले मलाई बारम्बार जबरजस्ती करणीको मुद्दामा फसाइदिने धम्की दिइसकेपछि म एउटा सिनियर उपसचिव जिल्ला न्यायाधीशको लाइनमा पनि बसेको मान्छेले क्यारियर चौपट हुन्छ, भोलि मुद्दा ठहर्ने नठहर्ने आफ्नो ठाउँमा छ, तर एउटा चार्ज लाग्ने बित्तिकै मेरो भविष्य बर्बाद हुन्छ भन्ने सोचेर अनि मैले बाध्य भएर मेरै जेठी श्रीमतीले नै फोन गरिदिएर वडा प्रहरी कार्यालयमा के अरे वडा कार्यालयमा सम्झना यो बैजनाथ गाउँपालिका वडा नम्बर 6 मा गएर विवाह दर्ता चाहिँ भयो। विवाह उनको दोस्रो शर्त विवाह दर्ता मात्रै गर्ने थियो र त्यसपछि मेरो साथमा नबस्ने। त्यसपछि उहाँ आएर मेरो छोरीहरू, मेरो क्वार्टरमा बसेका छोरीहरूलाई त्यहाँबाट निकाल्नुभयो र त्यसपछि उहाँले चाहिँ त्यसपछि मेरो त्यो अड्डा जमाएर बस्नुभयो नेपालगञ्जमा।
यहाँ मैले अलिकति यहाँ जतिको एक किसिमले कानुन बुझेको व्यक्ति, यहाँ त एक किसिमले सर्वसाधारणभन्दा त धेरै कानुन बुझेको व्यक्ति हो नि त।
हजुर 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 हजुर।
यहाँलाई यी सबै कुराहरू त थाहा थियो नि होइन?
होइन, मलाई त के होइन, एकपछि अर्को एकपछि अर्को मलाई ब्ल्याकमेल, इमोसनल ब्ल्याकमेल गर्दै गर्दै
अप्ठ्यारो पर्दै जान्छ, समस्याहरू पर्दै जान्छ होइन? अनि यहाँ जस्तो व्यक्ति यसरी समस्यामा पर्नु भनेपछि
होइन, जीवनमा कुनै पनि गलत मैले नगरेको कारणले मैले जसरी आफूलाई स्वच्छ हिसाबले ठान्थेँ अरूले पनि त्यही हिसाबले जीवन निर्वाह गर्छन्, तर उहाँको चाहिँ कालो कर्तुत त्यो मलाई थाहा भएन। यसको कारण भनेको 70 सालमा म बाँके जिल्लामा तहसिलदार हुँदा एकजना कुनै व्यक्तिको उहाँका नजिकको नाता पर्ने एकजना कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँ लगायतको, म अहिले नाम चाहिँ म सार्वजनिक गर्दिनँ, उहाँ लगायतकोले चाहिँ त्यो 1,25,000मा एउटा कुनै व्यक्तिको चाहिँ मेरो अनुपस्थितिमा कर्मचारीबाट जग्गा लिलामी गराइएको रहेछ र म आइसकेपछि मैले त्यो कुरालाई ओके गरिनँ। ओके नगरिसकेपछि उहाँहरू त्यो 6 लाख जति पर्ने जग्गा 1,25,000मा उहाँहरूले मिलोमतोमा बिक्री के अरे लिलाम गरेको र त्यो जग्गा चाहिँ उहाँहरूले त्यसरी एउटा निर्दोष मान्छेको जग्गा खाने उद्देश्य रहेको रहेछ। 4-5 जना कानुन व्यवसायीहरू हुनुहुन्छ त्यो ग्रुपमा। त्यसपछि मैले ओके नगरिसकेपछि मेरो विरुद्धमा सर्वोच्चमा आएर उजिर गरेर मेरो सरुवा पनि गराइयो तुलसीपुर र त्यसपछि म कञ्चनपुरमा त्यो सरुवा भएको म सातै दिनमा चाहिँ त्यसपछि मैले उपसचिवमा निकालेर कञ्चनपुर पोस्टिङ भयो। कञ्चनपुरबाट विराटनगर हुँदै नेपालगञ्जमा आएर म निमित्त रजिस्ट्रारको भूमिका निर्वाह गरिसकेपछि आफूले लगटेको मान्छे यहीँ आइपुगेर यसलाई सिद्ध्याउनु पर्छ भनेर उहाँको त्यो आफन्तजन मामा लगायतले त्यसरी चाहिँ प्री प्लानका साथ मेरो पछाडि लाग्नुभएको कुरा मलाई अहिले आएर मात्र त्यो कुरो थाहा भयो यो घटना भइसकेपछि।
2080 साल 12 को महिना 21 गते सर्वोच्च अदालतले यहाँलाई त थुनामा राख्ने निर्णय गरिसकेको अवस्था छ नि होइन?
हजुर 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 हजुर।
अब यहाँ एकजना न्यायाधीश अब न्याय खोज्दै हिँड्नुपर्ने अवस्थाहरू आयो नि होइन र?
यो आयो यो यसमा अब म सम्मानित सर्वोच्च अदालतको आदेशलाई म चाहिँ के अरे स्वागत गर्छु र यो तत्कालको आदेश भनेको चाहिँ यो तत्काल थुन्सेक परिजनको लागि हो।
यहाँ त आजै जेल जाँदै हुनुहुन्छ होइन?
हजुर, केही दिन मेरो स्वास्थ्यको कारणले गर्दा म अदालतमा अनुपस्थित थिएँ। अब म जान्छु, आजै जान्छु म काठमाडौँ जिल्ला अदालतमा।
तर आजै जाँदै हुनुहुन्छ तपाईँ। तर मलाई एउटा कुरा बताइदिनुहोस्, 12/21 गते 2080 को 12/21 गते यहाँलाई सर्वोच्च अदालतले जुन किसिमले एउटा फैसला सुनाएको छ, यो न्याय थियो?
हजुर हजुर। यो फैसलाभन्दा यो आदेश हो। मैले यहाँको लाई मैले अलिकति करेक्सन गरेँ। यो काठमाडौँ जिल्ला अदालतबाट मलाई चाहिँ यो जबरजस्ती करणीको मुद्दामा चाहिँ 50,000 धरोटीमा छोड्ने गरी आदेश भएको थियो र त्यो आदेश उप दुवै पक्ष, सरकारी पक्ष र म दुवै चाहिँ उच्च अदालत पाटनमा मुलुकी कार्यविधि संहिता 2014 को दफा 73 नम्बर बमोजिम हामीले निवेदन गरेका थियौँ। मलाई चाहिँ साधारण तारिकमा बस्न पाउनुपर्छ मेरो माग थियो र सरकारी पक्षको थुनामा राख्नुपर्छ, तर उच्च अदालत पाटनबाट त्यो आदेश सदर भयो। त्यो आदेश सदर भइसकेपछि सरकारी पक्षको चाहिँ निवेदन पर्यो सर्वोच्चमा र सर्वोच्च अदालतबाट यो जुन निवेदन परिसके पश्चात जिल्ला अदालतको अङ्ग पुगिसकेको मुद्दा कम्प्लिट रूपमा फैसला गर्न लायक मुद्दामा सरकारी पक्षलाई दबाब दिएर जायरवाली जुन आरती रावलले दबाब दिएर यदि स्थगित गरिएन भने तिम्रो अफिसको अगाडि आएर म आत्महत्या गर्छु भनेर सरकारी वकिललाई जबरजस्ती त्यसरी दबाब दिएर 4 पटक स्थगित गरियो, जबकि यो सर्वोच्च अदालतको आदेश आउनु पूर्व नै फैसला हुन्थ्यो।
यो यस्तो खालको कार्य गर्न पाइन्छ अदालतमा हुँदा पनि?
पाइँदैन, पाइँदैन, कुनै हालतमा पनि पाइँदैन।
किनभने यहाँ त कस्तो देखिएको छ भने मैले देखिरहेको छु झन्डै 79 दिन 80 दिन एक किसिमले यसरी अनसन भनिएको छ।
हजुर हजुर
यहाँ 3 दिनसम्म खानामा गाह्रो हुन्छ, नखाइकन अनसन बस्न गाह्रो हुन्छ।
हजुर हजुर
बिचमा अनसनमा बस्दाखेरि मासु खाएर चाहिँ अनसन बसियो, मासुको परिकारहरू मगाइएको होइन, ओखर मगाइएको, छोक्रा मगाइएको, यी यस्ता कुराहरू केही कुराहरू आएका थिए होइन।
हजुर हजुर आए मैले त्यो
तर मैले यो कुरा गरिरहँदाखेरि, यहाँसँग यो कुरा राखिरहँदाखेरि अब यहाँले चाहिँ एक किसिमले न्यायालयकै व्यक्ति चाहिँ आज मेरो यसरी मेरै अगाडि चाहिँ न्यायका कुराहरू गरिरहँदाखेरि, न्याय नपाएका कुराहरू गरिरहँदाखेरि मैले फेरि पनि यहाँलाई प्रश्न राख्न चाहेँ, के छ जस्तो अदालतभित्र चाहिँ विष चाहिँ खाइएको अवस्थाहरू छ, त्यहाँभित्र चाहिँ शरीरमा पेट्रोल खनाइएको अवस्थाहरू छ, शान्ति सुरक्षाका कुराहरू पनि यहाँ देखिन्छन् होइन।
हजुर सम्मानित हजुर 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 हजुर
यी सबै कुराहरूले कतै अदालतको मुद्दा जस्तो यो अहिलेको तपाईँकै केसमा चाहिँ अलिकति असर पर्ने हिसाबले गएन?
पक्कै पनि यो असर चाहिँ पर्छ। यो स्वच्छ सुनवाईको सिद्धान्त अनुसार फेयर ट्रायल भन्छ। फेयर ट्रायलमा अदालतमा विचाराधीन रहेको मुद्दामा कसैले पनि प्रभाव पार्न पाइँदैन र उजुरी कुनैलाई एलिगेसन लगाइसकेपछि अदालतमा जब मुद्दा जान्छ, मुद्दा गइसकेपछि दुवै पक्षका कुरा सुनेर स्वतन्त्र रूपमा न्यायाधीशलाई फैसला गर्न आदेश गर्न दिनुपर्छ, तब त्यसपछि न्यायको अनुभूति हुन्छ। तर यहाँ त के भयो भन्दा सम्मानित सर्वोच्च अदालतमा गएर विष सेवनको नाटक, आत्मदाहको नाटक, त्यसपछि अनसनको नाटक,
त्यही 12-21 गतेकै दिन उहाँले चाहिँ भित्रै चाहिँ विष पोइजन विष प्रयोग गरेको देखिएको छ होइन।
हजुर होइन, त्योभन्दा अगाडि पनि उहाँले गर्नुभएको आउँछ आउँछ हो, त्यो बडा सोचनीय विषय हो।
शान्ति सुरक्षाका कुरा पनि त आउँछ, कसरी त्यहाँभित्र विष पुग्यो भन्ने खालका कुराहरू पनि आउन सक्छन् होइन।
सेक्युरिटीले के हेरेको थियो त्यसरी आत्मदाह गरेर भित्र चाहिँ पेट्रोल लिएर जाँदासम्म अथवा विष लिएर जाँदासम्म सुरक्षाको चुनौती अलिकति देखियो, सुरक्षामा अलिकति केही ध्यान दिनु पनि देखियो। तर यति मात्र होइन, त्योबाट अलिकति अदालत केही प्रभावित भएको मलाई महसुस भएको छ। र सर्वोच्च अदालतबाट जुन आदेश भयो त्यो आदेश भनेको सम्मानित अदालतमा भएको आदेशलाई म स्वीकार गर्छु र त्यो अनुसार म कारागार जान तयार छु, आजै जान्छु। तर
तर यो न्यायोचित छ त भन्ने मेरो प्रश्न।
अब यस्तो छ, सर्वोच्च अदालतले जुन आदेश गरेको छ त्यो आदेश भनेको तत्कालको आदेश हो थुन्सेक परिजनको लागि। सम्पूर्ण प्रमाणको मूल्याङ्कन गरेर काठमाडौँ जिल्ला अदालतबाट जुन फैसला हुनेछ त्यसपछि मैले न्याय पाउनेछु। यो प्रभाव दबाव र कुनै किसिमको यो स्टन्टबाजीबाट चाहिँ प्रभावित नभएर काठमाडौँ जिल्ला अदालतले निष्पक्ष रूपमा चाहिँ मुद्दाको मूल्याङ्कन गरेर फैसला गर्नेछ भन्ने आशा छु र समग्र प्रमाणको मूल्याङ्कन गरेर कसुरदार ठहरेको अवस्थामा म सजाय भोग्न तयार छु। तर यदि यो प्रभावित भएर स्टन्टबाजीको रूपमा प्रभावित भएर चाहिँ फैसला भयो भनेदेखि यसले चाहिँ दीर्घकालीन रूपमा न्यायपालिकालाई असर पर्छ र यो समग्र न्याय प्रणालीलाई नै यसले असर पार्छ।
वैवाहिक बलात्कारका कुराहरू छन् नि, यसमा चाहिँ कानुनी प्रावधानमा चाहिँ के के रहेछ, कस्तो खालको सजाय हुने रहेछ या के हुनुपर्ने हो भन्ने?
हजुर, अब यो वैवाहिक बलात्कारमा चाहिँ पतिले इच्छा विपरीत पत्नीलाई चाहिँ बलात्कार गरेको अवस्थामा 5 वर्षसम्म कैद हुन सक्ने कानुनी व्यवस्था छ भनेदेखि र अब यो जबरजस्ती करणीमा जो यहाँ ममाथि जुन एलिगेसन लगाइएको छ जबरजस्ती गर्ने, यसमा 7 देखि 10 वर्षसम्म सजाय हुन सक्ने व्यवस्था छ। तर यो वास्तवमा यो कानुनी प्रावधान त एकातिर छ भनेदेखि अर्कोतिर रियालिटीमा चाहिँ जबरजस्ती करणी भयो कि भएन भन्ने कुरा नै विचारणीय कुरो हो, त्यसमा विचार पुर्याउनु पर्छ। उहाँले चाहिँ योभन्दा पहिले पनि मसँग चाहिँ नेपालगञ्जबाट विवाह दर्ता गरिसकेपछि दिपाइलमा गएर पनि उहाँले मलाई चाहिँ के अरे यो मासु काट्ने दाउ प्रहार गर्न खोज्नु पर्यो। मेरै सामनेमा उहाँले एक क्वार्टर 8848 चाहिँ पानी नखाएर उहाँले मदिरा सेवन पनि गर्नुभयो, दुई किली चुरोट पनि नन स्टप खानुभयो। उहाँको मानसिक अवस्था त्यतिखेरदेखि खराब रह्यो, मलाई त्यतिखेर ख्याल भएन। तर अहिले आएर बुझ्दा 72 सालमा उहाँले आमा र भाइलाई जुन एउटा अंश मुद्दा हाल्नुभएको रहेछ, त्यो अंश मुद्दामा आमाको नाममा भएको घर जग्गा एकलौटी उहाँले लिने परिजन लागि हात काट्ने, सल्फास विषादी खाएर आत्महत्या गर्छु भनेर धम्की दिने र चाहिँ जहिले पनि परिवारलाई दबाब राख्ने कुरो उहाँको भाइ र आमाले दिएको 72 सालको चाहिँ अंश मुद्दाको प्रत्युत्तरबाट प्रस्टिन्छ र त्यो प्रमाणको रूपमा छ। र त्यसपछि उहाँले त्यति गरिसकेपछि एकलौटी रूपमा घर जग्गा कब्जा गरेर नेपालगञ्जको रमाचार्य भन्नेको नाममा उहाँले संयुक्त गर्नुभएको छ। त्यो मानसिक अवस्था। र अर्को कुरो उहाँले चाहिँ उहाँ अविवाहित हुनु मलाई झुक्याउनु भयो। 66 सालमा चाहिँ प्रहरी हवलदार टेकबहादुर चन्दको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी आरती राहुल समेत भएको केही सार्वजनिक अपराध मुद्दामा 66 सालमा प्रहरीमा उहाँले बयान गर्दाखेरि मेरो पतिको नाम गोविन्द विशी, घर जाजरकोट खलङ्गा 1, हाल नेपालगञ्ज 12मा बस्छु र परिवार सङ्ख्या 3 जना छ भनेर उहाँले बयान गर्नुभएको रहेछ। र उक्त मुद्दामा 70 सालमा जिल्ला प्रशासन कार्यालय बाँकेबाट 2000 जरिवाना हुने गरी सजाय भएको छ र त्यो फैसला अन्तिम छ। यति गरेर यो कुरो त मैले अहिले आएर मात्रै बुझेँ।
योभन्दा पहिला त मलाई थाहा थिएन, तर उहाँले यतिसम्म मलाई झुक्याउनु भएको रहेछ भन्ने कुरो मैले बुझेँ। र त्यसको साथसाथै कैलाली जिल्ला अदालतमा मेरो दिपालीबाट सरुवा भइसकेपछि मलाई साह्रै मानसिक तनाव दिने, जहिले पनि मलाई दबाब राख्ने भइसकेपछि मैले 76 साल मङ्सिरको 2 गते मैले सम्बन्ध विषयको फिरात दर्ता गरेँ मैले कैलाली जिल्ला अदालत मार्फत बाँकेमा। र त्यसपछि म काठमाडौँ आएको अवस्थामा उहाँले 4 गते मिडियाकर्मीहरूलाई ल्याएर दबाब दिएर मेरो विरुद्धमा वैवाहिक बलात्कार र भ्रूण हत्याको मुद्दा चाहिँ जिल्ला प्रहरी कार्यालय कैलालीमा दर्ता गर्नुभयो। र पछि यो मुद्दा झुट्टा हो, तपाईँले सम्बन्ध विषयको उजुरी दिएको कारणले आवेशमा आएर मैले दिएको भनेर आफै निवेदन दिएर त्यो मुद्दा 76 साल मङ्सिरको 12 गते जिल्ला सरकारी वकिल कार्यालय तामिलेमा रहेको छ। त्यसपछि उहाँ 2.5 वर्षदेखि म सर्वोच्चमा आइसकेपछि म इलाहाबादको रूपमा भूमिका दिएँ, उहाँ मसँगै काठमाडौँ बस्नुभयो र मेरो जिल्ला न्यायाधीशमा 1 नम्बरमा नाम निस्कियो चाहिँ सहसचिवमा पनि नाम निस्किसकेपछि उहाँले मसँग प्रस्ताव राख्नुभयो सम्बन्ध विच्छेदको र के कति सम्पत्ति लिने भन्ने विषयमा उहाँले मसँग 25 लाख नगद माग्नुभयो। मेरो टोटल 10.5 कट्ठा जमिन छ मेरो सम्पत्तिको नाममा, सञ्चय कोष नागरिकता सबै ऋण छ, मेरा छोराछोरीलाई पढाउँदा मलाई समस्या भयो र 35 लाख जतिको मेरो टोटल जेठामा उहाँले 25 लाख माग गर्नुभयो। तर जीवनभर तनाव ठेक्नुभन्दा बरु दिन तयार छु भनेर मैले पैसा पनि सरसापट आफूले जम्मा गरेँ। तर उहाँले त्यो पैसा जम्मा गरेपछि उहाँले इन्कार गर्नुभयो। किन भन्दा मेरो जेठ ठुली आमाको छोरीले सम्बन्ध विच्छेद गरेको महिलाको इज्जत हुँदैन, बरु यो विधवा महिलाको इज्जत हुन्छ, नगर नानी भनेको कारणले म गर्दिनँ भनेर उहाँ पन्छिनुभयो। त्यसको उद्देश्य के रहेछ भने 25 लाखसम्म उहाँले चाहिँ अनुमान गर्नुभएको रहेछ, यसले कति पैसा दिन सक्छ। र त्यसपछि उहाँ ब्याक हुनुभयो र म कपिलवस्तुमा गइसकेपछि तालिम सकेर म काममा फर्किसकेपछि उहाँले एकैचोटि मलाई 79 साल कार्तिकको 18 गते मलाई वैवाहिक बलात्कार गर्यो र कुटपिट गर्यो भन्ने आरोप लगाएर उहाँले जाहेरी लिएर जानुभयो, निवेदन लिएर जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा। र फेरि उहाँले मेरो श्रीमानलाई बोलाइदिनु पर्यो र मसँग फिर्ता भएर कार्तिकको 18 गतेदेखि मङ्सिरको 2 गतेसम्म मेरो साथमै बस्नुभयो र विभिन्न सङ्घ संस्थाको फोन पनि आउँथ्यो उहाँलाई, तपाईँलाई कुनै टर्चर दिएको छ श्रीमानले? अँ दिनुभएको छैन। र मङ्सिरको 2 गते 2 बजे म मेरो पिएसओ हवलदार प्लस ड्राइभर र म समेत खाना खाएर हामीले सँगै चिया नास्ता गरेर म बाँकेमा 79 वर्षको आमालाई भेट्न म गएको अवस्थामा फेरि दोस्रो पटक पनि म बाँकेको कुसुम पुग्दा फेरि उहाँ चाहिँ मलाई वैवाहिक बलात्कार गरेर पनि आउनुभएछ र म 5 गते मात्रै फर्केँ, म त्यो दिन म फर्किनँ। र कैलालीमा उहाँले मुद्दा हाल्दा 76 साल मङ्सिरको के अरे यो साउनको 13 गते मेरो बुवाको स्वर्गारोहण भयो क्यान्सरबाट। 76 साल साउनको 4 गतेदेखि के अरे 7 गतेदेखि मङ्सिरको चाहिँ 4 गतेसम्म बलात्कार गर्यो भनेर उहाँले म बुवाको काजक्रियामा र उहाँ पनि मेरो साथमा
अब त्यो 9 चोटि 10 चोटि बलात्कार गरेको भन्ने कुराहरू आएको छ एकै दिनमा होइन।
छ हजुर, मैले अलिकति मैले क्लियर गरिहालेँ, त्यसपछि म हजुरको कुरा सुन्छु।
अब मलाई
जब त्यसपछि उहाँ चाहिँ म आइसकेपछि अनि उहाँले मसँग शर्त राख्नु भएको थियो कि नेपालगञ्जमा 3 तले घर बनाइदिनु पर्ने अथवा 1 करोड जति पैसा दिनुपर्ने र छुटबिन्न भएकी जेठी श्रीमतीको घरमा जानु पाउनुपर्ने, 25,000 तलब दिएर भान्सेमा नियुक्ति गर्नुपर्ने लगायतका शर्तहरू उहाँले राख्नु भएको थियो। मैले यी शर्त त तत्काल त सम्भव छैन।
कतै यो अहिले बिचमा आएर कुनै आरोप लगाउन खोजेको त होइन नि।
होइन, यो रियल कुरो। उहाँले त्यति भइसकेपछि उहाँको के रहेछ भने ठुलो रकम चाहिँ लिने उद्देश्य रहेछ। 25 लाखसम्म उहाँले सुरुमा इस्टिमेट गर्नुभयो काठमाडौँमा र न्यायाधीश भइसकेपछि जति पनि पैसा मेरो 35 लाखको टोटल जेठा छ, मेरो 10.5 कट्ठा जमिन छ, मेरा छोराछोरी सबै
यहाँको छोरीले पनि त उहाँको जस्तो आरती रावल गिरीको चाहिँ घरमा चाहिँ अंशको मुद्दा हाल्नु भएको छ नि।
हजुर छ त्यो। त्यसपछि अब जब मलाई नै मुद्दा हालेर निलम्बनमा पारिसकेपछि मैले जम्मा जम्मी अहिले 30,000 तलब मात्रै पाउँछु। त्यो मध्येमा मेरो जेठी छोरीको बिहा भइसकेको छ र माइली र कान्छी छोरीहरू साथमै थिए। कान्छी छोरीलाई पनि मैले खर्च दिन नसक्ने अवस्था आयो। त्यसपछि छोरीले पनि मुद्दा हाल्ने अवस्था आयो र अहिले छोरा त्यो के अरे आमाको जिम्मामा भए पनि तर मैले ऊ पनि नाबालक भएको कारणले गर्दा मेरो दायित्व आउन मैले संरक्षक भएपछि केही न केही मैले छोरालाई पनि हेर्नुपर्ने र कपिलवस्तु काठमाडौँ र बाँकेमा 3 ठाउँमा मुद्दा भएको कारणले गर्दा मसँग पैसा नभएर अहिले मैले साथीहरूबाट 8 लाख जति मैले ऋण लिएको छु। विभिन्न साथीहरूबाट सापट लिएर मैले काम गरेको छु। मलाई काठमाडौँ कपिलवस्तु 3 ठाउँको वकिलको खर्च पनि अहिलेसम्म वकिलको खर्च दिन नसकेर उहाँहरूले निःशुल्क मलाई सहायता गर्नुभएको छ। त्यो अवस्था छ। यसरी उहाँले त्यसपछि कपिलवस्तुबाट काठमाडौँ 79 मङ्सिरको 7 गते काठमाडौँ आइसकेपछि उहाँले चाहिँ राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग, केन्द्र प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, न्याय परिषद, सर्वोच्च अदालतमा उहाँले चाहिँ मेरो विरुद्धमा उजुरी गर्नुभयो र प्रहरीको विरुद्धमा पनि झुट्टा उजुरी चाहिँ दर्ता नगरेको कारणले प्रहरीको विरुद्धमा जानुभयो र विभिन्न मिडियामा प्राइम टिभीदेखि लिएर मेरो बेइज्जत गर्ने जति गर्नुभयो र अन्तिममा आत्मदाहको चाहिँ उहाँले धम्की दिइसकेपछि मैले त्यसपछि मलाई धेरै मानसिक तनाव भइसकेपछि मैले 79 मङ्सिरको 11 गते नेपालगञ्जमा सम्बन्ध विच्छेद मुद्दा दर्ता गरेँ र उहाँले काठमाडौँमा 3-4 महिनाको आन्दोलनपछि सर्वोच्च अदालतमा कालो वस्त्र लगाएर विरोध, सेतो वस्त्र धारण गरेर तराजु बोकेर महायुक्त कार्यालय विरोध, पेट्रोल सिसा र टायर लिएर संसद भवन अगाडि विरोध र माइतीघर मण्डलामा 58 60 दिन कति अनसन र यी विभिन्न खालको घटनाक्रमपछि अन्तिममा पुलिसले बाध्य भएर मेरो विरुद्धमा चाहिँ 79 मङ्सिरको के अरे फागुनको 14 गते चाहिँ वैवाहिक बलात्कारको मुद्दा दर्ता गर्यो र त्यसपछि म धरौटीमा छुटेँ र त्यो उप पनि त्यो आदेश उप दुवै पक्षबाट चाहिँ 73 नम्बरको निवेदन बुटोलमा गएको भए जिल्लाको आदेश सदर भएर अहिले मुद्दा अन्तिम चरणमा छ, ऊ फैसला हुने क्रममा छ, प्रमाण बुझेको छ।
मैले यी कुराहरू गरिरहँदा यहाँ दुईजना जस्तो आरती रावल र तपाईँ त एउटै रुममा पनि बस्नुभयो नि होइन?
हजुर, एउटै रुममा किन नबस्ने, श्रीमतीको रूपमा सबै हामी त वर्षौँ वर्षसम्म लामो समय बसिन् त 5 वर्ष बसी पुरै।
बस्नुभयो। अब मैले यहाँसँग के भन्न चाहेँ भने जस्तो कार्यक्रम हामी अन्तिम अन्तिमतिर आइसक्यौँ, यहाँहरू त एक किसिमले श्रीमान श्रीमती भएको अवस्था छ, अब न्यायालयको एकजना न्यायाधीश न्याय खोजिरहेको अवस्थाहरू पनि छ होइन?
हजुर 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 छ हजुर हजुर।
के भन्नुहुन्छ जस्तो
अब श्रीमान श्रीमतीको कुराहरूको हकमा जुन काठमाडौँमा आइसकेपछि नेपालगञ्जको सम्बन्ध विच्छेद मुद्दाको छलफल गर्ने परियोजनाले मलाई बोलाएर वैवाहिक बलात्कार मुद्दामा सफलता हासिल गर्न सकिँदैन र काठमाडौँमा बार्गेनिङ गर्नलाई सजिलो हुन्छ भनेर यो झुट्टा केस सिर्जना गरिएको हो। र त्यो झुट्टा केसमा पनि थुन्सेको आदेशमा धरोटीमा छोडिसकेपछि जसरी पनि थुनामा पठाउनुपर्छ भनेर यो अहिले विभिन्न खालको चाहिँ हरकतहरू गरेर अहिले मलाई
भए, तर यहाँ त कस्तो देखियो भने न्यायाधीश भएर एउटा न्यायाधीश नै बलात्कारको उसमा चाहिँ यस्तो गर्दो रहेछ या यो किसिमको काम गरिँदो रहेछ या यस्तो खालको कार्य गरियो उसले, न्यायाधीशले नै यो गर्यो भन्ने खालको कुरा त सामाजिक सञ्जालमा यहाँको आइरहेको छ नि।
हजुर हजुर। अब यो कुरो आएको कुरालाई मैले स्वीकार गर्छु। त्यो एलिगेसन लगाइसकेपछि र मिडियाबाट बाहिरबाट बोल्ने कुरा अर्को र वास्तविकता अर्कै कुरा छ।
के छ वास्तविकता चाहिँ के हो?
र उहाँको उद्देश्य भनेको के छ भने जुनसुकै हालतमा पनि 1 करोड पछिल्लो समयमा काठमाडौँमा मुद्दा दर्ता भइसकेपछि उहाँले 6 महिनासम्म उहाँले बकपत्र गर्नु भएन। बकपत्र नगर्दा नेपालगञ्जको सम्बन्ध विच्छेदको मुद्दा मिलमिलाको प्रक्रियामा रहेको बेला मैले उहाँसँग डाइरेक्ट कुरा गर्ने कुरो भएन। उहाँको माग के हो त सम्बन्ध विच्छेदको मुद्दा टुङ्ग्याउँ त भन्ने कुरो गर्दा मेरो कानुन व्यवसाय र उहाँको कानुन व्यवसायको बिचमा छलफल हुँदा 1 करोड माग्नुभयो अनि मसँग पैसा नभएको कारणले मैले दिन सकिनँ। त्यसपछि उहाँले बकपत्र गरेर अहिले यो अवस्थासम्म आइपुगेको छ।
यो पैसाकै कुराले यो सब
एकदम एकदम यसमा विवाद नै छैन। उहाँको 1 करोडको पैसा हो। अब मसँग 35 लाख जति मेरो टोटल परिवारको समेत जेता छन्, मैले 1 करोड कसरी दिने?
कतिसम्म दिन्छु भन्नुभयो तपाईँले?
मैले 25 लाखसम्म मैले 15 वर्षको जागिरी जीवनको हिसाब गरेर उनलाई मैले 3-4वटा माग उनको माग सम्बोधन गर्ने प्रयास एउटा
तपाईँले जस्तो आफूले जागिर खाएको समयको हिसाब गरेर यति पैसा दिन्छु भनेको कि आफूसँग जति पैसा छ त्यति दिन्छु भनेको थियो?
होइन। मेरो अब बाँकी जागिरी जीवन कति छ, मासिक रूपमा 15-20 हजार कति मासिक खर्च बढाइदिने त्यो पनि ठिक छ। र अंश लिएर जुन 25 लाख रुपियाँ मैले बोलेको थिएँ,
भनेपछि यहाँ त पैसाको कुरा नमिलेर एक किसिमले यहाँलाई समस्या परेको देखियो होइन?
हजुर एकदम हजुर 25 लाख रुपियाँ चाहिँ म दिन त तयार बोलेको थिएँ, मैले ऋण सापट गरेर पनि दिन्छु। अब मसँग पैसा न 35 लाखको जेठामा मैले 25 लाख दिन तयार भएकै हो।
भनेपछि यहाँसँग पैसा भएको भए यो अवस्था आउँदैन थियो।
हजुर आउने थिएन, मैले टाइममै चाहिँ 1 करोड पैसा उनले माग पाउँछ, पैसा थिएन, पैसा नभएकै कारणले म पुग्दैन भयो, छैन छैन नभएपछि अहिले बाध्य भएर मलाई
यहाँसँग पैसा थिएन, यहाँको सम्पत्ति बेच्दाखेरि पनि उहाँ 1 करोड पुग्दैन। यो उहाँले बुझ्नु भएन मसँग पैसा छैन या यति योसँग यति पैसा।
होइन। उहाँको योजना त नेपालगञ्जको घर जुन अहिले रमाचारीको
अनि यहाँले नेपालगञ्जको घर बेच्दाखेरि पनि यति पैसा आउँछ भनेर बताउनु भएन तपाईँ?
होइन, उहाँको योजना त नेपालगञ्जको घर 70 लाखमा बेच्ने र 1 करोड मबाट लिएर 1 करोड 70 लाखको काठमाडौँमा घर बनाएर आलिसान उहाँको जीवन बिताउने उहाँको योजना हो। तर मैले दिन सकिनँ, म नभएको पैसा कसरी दिन सक्छु?
भनेपछि यो समय या यो ठाउँसम्म आउँदाखेरि यहाँसँग पैसै नभएर
हजुर पैसै नभएर मैले भोग्नु पर्यो यो समस्या।
यहाँ आज कारागार जाँदै हुनुहुन्छ।
एकदम एकदम म पैसा नभएकै कारणले यो भयो र अन्तिम आवरमा आएर यो स्वच्छ सुनाइमा प्रभाव पर्ने गरी यो हतगण्डा मचाइयो र मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतबाट जुन आदेश भएको छ त्यो आदेशको सम्मान गर्दै म कारागार जान्छु र अब सबुत मिसिल संलग्न सबुत प्रमाणको मूल्याङ्कन गरेर यस्तो चाहिँ कुनै प्रभावमा नपरेर काठमाडौँ जिल्ला अदालतबाट स्वच्छ रूपमा फैसला हुनेछ र मैले न्याय पाउनेछु भनेको म आशावादी छु।
अझै यहाँलाई आश छ मैले न्याय पाउँछु।
छ यो किन तत्कालको यो थुन्सेको आदेश हो र समग्र प्रमाणको मूल्याङ्कन गरेर फैसला हुन्छ। थुन्सेको आदेशकै आधारमा चाहिँ फैसला हुने कुरो हुँदैन। यो तत्कालको परिस्थितिमा चाहिँ आदेश भएको हो।
कहाँनिर मिस्टेक भयो जस्तो लाग्छ यहाँलाई? यस्तो यहाँनिर केही चलखेल भए यहाँ चाहिँ
अब मलाई होइन, म चल्केलाई त म भन्दिनँ, किनभने एउटा न्यायमूर्ति जस्टिस भन्छ, सर्वोच्च अदालतको न्यायाधीशलाई जस्टिस र जिल्लाको र उच्चकोलाई जजेस भन्छ र फरक कहाँ छ उहाँहरू जस्टिस हो, जस्टिसले गरेको कुरालाई म अन्यथा म भन्दिनँ। तर मलाई एउटा कहाँनिर गुनासो छ भनेदेखि मेरो कानुन व्यवसाय लिड लयर गोबी शर्मा सुवेदी बिरामी भएको कारणले गर्दाखेरि मैले स्थगितको निवेदन लिएर गएको थिएँ र सरकारी पक्षबाट पनि स्थगितको निवेदन आएको थियो। दुइटै पक्षको स्थगितको निवेदन आउँदा आउँदै मेरो वकिल बिरामी छ भन्दा भन्दै लिड लयर मेरो कानुन व्यवसाय अरू पनि हुनुहुन्थ्यो, तर मुख्य कानुन व्यवसाय मेरो बिरामी हुनुहुन्थ्यो। त्यो अवस्थामा स्थगित नभएर चाहिँ आदेश भयो। त्यसले गर्दाखेरि कमसेकम पक्षलाई एक पटकसम्म दुई पटकसम्म कानुनले नै स्थगित गर्ने सुविधा दिएको छ। स्थगित नभएको कारणले गर्दाखेरि कता कता मलाई अलि अन्याय परेको महसुस भएको छ। तर जे भए पनि म सर्वोच्च अदालतको आदेशलाई म सम्मान गर्छु र जिल्लाबाट
यहाँले रोक्न मिल्थ्यो, त्यो अवस्थामा यहाँले रोक्न मिल्थ्यो।
मैले त त्यो मैले दिएँ, उहाँ बेन्चबाट चाहिँ त्यसलाई रोक्ने काम भएन। अब नरोकिसकेपछि मैले बाँकी कानुन व्यवसायले बोलाएर भए पनि त्यो दिन चाहिँ बहस पैरवी भयो र अब आदेश त्यो भयो। र मलाई लाग्छ मैले त्यो आदेश पनि मेरो के अरे निष्पक्ष हिसाबले मूल्याङ्कन हुन्छ भन्ने थिएँ, तर कता कता त्यो आदेशले मलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ भएको छ। म त्यसलाई गलतै त म भन्दिनँ, तर के छ भने यसको रियालिटी चाहिँ जिल्ला अदालतबाट फैसला हुने कुरामा म न्याय पाउने कुरामा म आशावादी छु।
यो कार्यक्रम हामी अन्तिम अन्तिमतिर आइसक्यौँ होइन?
हजुर हजुर
गरिबले न्याय पाउँछ भन्ने हाम्रो प्रश्न यो हरेकलाई सोध्ने गर्छौँ हामीले।
हजुर।
यहाँले के भन्नुहुन्छ, न्याय गरिबले पाउँछ?
होइन, अब यताकता केही चाहिँ मान्छे पनि एउटा चाहिँ मानवीय प्राणी भएको कारणले गर्दाखेरि सामान्य त्रुटि हुन्छन्। जिल्लाले गरेको उच्चले करेक्सन गर्छ, उच्चले गरेको सर्वोच्चले करेक्सन गर्छ। यताकता ऊ पनि यान्त्रिक मेसिन त होइन, यसमा हुने भावनाहरू हुन्छ, मानवीय संवेदना हुन्छ। मलाई लाग्छ अहिलेसम्मको हिसाबमा गर्दा अदालतबाट चाहिँ न्याय पाएकै चाहिँ महसुस भएको छ र केही कहीँ कता कता कहीँ न कहीँ सामान्य कहिलेकाहीँ एकाध त्यस्तो घटनाहरू हुनसक्छ, त्यसलाई हामीले जेनरलाइज गरेर त्यसरी हेर्न चाहिँ मिल्दैन।
केही छ कार्यक्रमको अन्तिम अन्तिम आउँदाखेरि केही कुराहरू मैले छुटाएँ या केही कुराहरू चाहिँ सोधिदिए हुन्थ्यो या यो कुरा चाहिँ आएन कि भन्ने जस्तो केही कुराहरू छ?
अब पहिलो कुरो के छ भने अब काठमाडौँ जिल्ला अदालतले एउटा फेयर ट्रायल प्राकृतिक न्यायको सिद्धान्तको परिधिभित्र रहेर समग्र प्रमाण मिसिल संलग्न प्रमाण कागजको मूल्याङ्कन गरेर निष्पक्ष रूपमा न्याय दियोस्। र जाहेर अलीले अहिले पनि फेरि अहिले पनि यो केही 27 गतेदेखि फेरि पनि उहाँले सुरु गर्नुभएको छ, आमरण अनसनको फेरि सुरु गर्नुभएको छ। उहाँ कहिले आमरण अनसन, कहिले धरनामा परिणत, फेरि आमरण अनसन। र उहाँले चाहिँ सम्मानित जिल्ला अदालत, सम्मानित उच्च अदालत र सम्मानित सर्वोच्च अदालतका माननीयज्यूहरूको फोटोसहित फेसबुकमा बेइज्जती गर्नुभएको छ, मिडियामा गएर उहाँले गाली गलौज गर्नुभएको छ, सम्माननीय प्रधान न्यायाधीशलाई गाली गर्नुभएको छ।
यो कारवाही हुँदैन यस्तो खालको?
यो कारबाहीमा चाहिँ अदालतले स्वतः चाहिँ आफ्नो जानकारी मिडियाबाट आइसकेपछि जानकारीमा गरेपछि अवहेलनामा कारबाही गर्न सक्छ र अहिलेसम्म कारबाही भएको अवस्था छैन।